सबैजनाले सुनिरहेको वचन अनि हेरिरहेको वचनलाई आज तपाईँहरूको माझमा म बोल्न चाहन्छु। त्योभन्दा अगाडि छोटो हामी परमेश्वरलाई अगुवाई माग्नेछौँ। आउनुहोस्, हाम्रो शिरहरू झुकाएर प्रार्थनाहरू गरौँ। त्रिएक परमेश्वर, हामी तपाईँको पावदान मुनि आउँछौँ अनि तपाईँको पावदान मुनि नाममा। हालेलुया, हालेलुया। कतिजनाले सुन्दै हुनुहुन्छ है? म यहाँ मेरो मात्रै औँलाहरू म घुमाइरहेको छु।
सबैले सुनिरहेको छौँ हजुरको आवाज।
ल ल है त, ल ल, धन्यवाद तपाईँहरूले त्यसको रियाक्सन गर्नुभयो। आज तपाईँहरूको माझमा मैले छोटो वचनलाई मैले पढ्ने कोसिस गरेको छु अनि हजुरहरूले सुनिदिनु हुन्छ। अनि वचनको शीर्षकलाई म यसरी प्रस्फुटन गर्न चाहन्छु। आज यहाँहरूको माझमा वचनको शीर्षक चाहिँ the sun still shining भन्ने विषयमा तपाईँहरूलाई म केही यहाँबाट म बुझाउने कोसिस गर्छु है। म विज्ञ त होइन, तर पनि परमेश्वर जति अगुवाई गर्नुभएको छ म त्यो अनुसारलाई म खण्डन गर्न चाहन्छु। अनि यो वचनको शीर्षक चाहिँ रहेको छ the sun still shining भनेको चाहिँ घामले अझै पनि चमक दिन छोडेको छैन अथवा घामको चमक चाहिँ स्थिरतामा छ अथवा घामको चमक चाहिँ अचल छ भनेको नि है। अनि म यहाँहरूको माझमा यो विषयलाई खण्डन गर्दै आजको वचनतर्फ म जानेछु। विशेष गरी यो समयमा अहिलेको यो 2020 संसारभरि रहेको हरेक वातावरणलाई नै प्रदूषित पार्ने समयहरू छ। त्यति मात्रै होइन, हाम्रो मानिसको मेन्टालिटीलाई अनि मानिसको सोच र विचारलाई पनि एकदमै तितर बितर बनाइदिएको छ होइन। अनि त्यो परिस्थितिमा भएर हामी सबै संसारको मानव जातिदेखिको लिएर सायद सबै जीव जन्तुहरूलाई पनि भइरहेको होला। तर यदि उनीहरू बोल्न सक्ने थियो भनेदेखिलाई उनीहरूले पनि आफ्नो के अरे आफ्नो चाहिँ के भन्छ उसको दुःखहरूलाई पोख्न सक्थ्यो होला। तर हामी मानिस भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई धेरै पीडा भएको जस्तो हामीलाई लागिरहेको छ र भइ पनि रहेको छ। र अहिलेको यो सिचुएसन अनुसार परमेश्वरले मलाई यो अगुवाई गर्नुभएको छ। जतिजना यहाँहरू अनलाइन मार्फत हेरिराख्नु भएको छ, the sun still shining है। आज हामी जस्तो अवस्थामा भएर हामीले जीविकोपार्जन गरिरहेका छौँ, परिवारलाई सञ्चालन गरिरहेका छौँ, मण्डलीलाई सञ्चालन गरिरहेका छौँ, हाम्रो छरछिमेकीलाई, इष्टमित्रहरूलाई सञ्चालन गरिरहेका छौँ अनि हाम्रो व्यक्तिगत जीवनलाई चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ। र त्यति सजिलो पनि छैन होइन, अनि र त्यति अप्ठ्यारो पनि छैन हामी परमेश्वरको जनहरूलाई चाहिँ है। तर संसारमा हेर्ने भनेदेखिलाई आज यो अवस्थामा धेरै संसारको मानिसहरू जसले प्रभुलाई पाएका छैनन्, उहाँहरूले आज यो समयलाई दुरुपयोग गरेर है विभिन्न आत्महत्या गर्ने है, आफैले आफैलाई मार्ने, आफू पनि मर्ने, परिवारलाई पनि मार्ने, पोइजन खुवाएर भातमा पोइजन लगाएर सबै परिवारै मर्ने, कोही सुसाइड गर्ने, यस्ता विकृतिहरू बढ्न थाले। किनभनेदेखिलाई उहाँहरूमा हौसला आउने स्रोतहरू नभेटेको कारणले, उहाँहरूलाई चाहिँ प्रेरणाको स्रोतहरू पाउने ठाउँहरू नपाएको कारणले। तर तपाईँ अनि हामी धन्यका छौँ जसले परमपिता परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा आत्माले प्रेम गरेका छौँ। हालेलुया। तपाईँ अनि मेरो लागि परमेश्वर खडा हुनुभएको छ। हालेलुया। यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने आज संसारले जस्तो सुकै डेफिनेसन किन ननिकालोस्, संसारले जस्तो सुकै ल र कानुन किन नबनाओस्, तर हाम्रो परमेश्वर हिजो आज सदा सर्वदा वही स्थानमा हुनुहुन्छ। हालेलुया। आज संसारको शासकहरूले कानुनहरू बदलेको छ त होइन? संसारको राजाहरूले कानुनहरू बदलेर है यो हुनुपर्छ, त्योलाई क्यान्सल गरौँ, यसलाई अब हामी सुरु गरौँ भनेको छ। तर हाम्रो जीवित परमेश्वर चाहिँ अटल हुनुहुन्छ। हालेलुया। That's why मैले के भन्न चाहँदैछु भने the sun is still shining है। म तपाईँहरूलाई अलिकति पुरानो करारको प्रस्थान नामक पुस्तकमा जान चाहन्छु। दुईटा तिनवटा खण्डलाई म यहाँहरूको माझमा पढ्ने कोसिस गर्छु। प्रस्थान 16:10 पदलाई, अनि प्रस्थान एक्सोडस 16 भर्स 10, अनि एक्सोडस प्रस्थान 19:9 पदलाई, अनि प्रस्थान 20:21 पदलाई है। आजको वचनसँगको रिलेटेड म केही वचनहरू तपाईँहरूको माझमा पढ्न चाहन्छु। मैले पहिला भने प्रस्थान यहाँहरूसँग मलाई लाग्छ, मलाई विश्वास छ हजुरहरूले बाइबल तयारी भएर अगाडि बस्नुभएको छ अनि वचन यो हो भन्दाखेरि तपाईँले निकालेर पढ्नको लागि तयारी हुनुहुन्छ होइन। अनि मैले प्रस्थान 16:10 मैले पढ्दैछु है। तपाईँहरूसँग बाइबल छ भने तपाईँले त्यहाँ पढ्नु सक्नुहुन्छ। प्रस्थान 16:10 पदलाई होइन, 16:10 पदलाई म पढ्छु है। यहाँ के लेखेको छ भन्दाखेरिलाई प्रभुले के भन्नुभएको छ भने नि यहाँ, अनि इजरायलका सारा समुदायसित हारून बोल्दा तिनीहरूले उजाड स्थानतिर हेरे है, उजाड स्थानतिर हेरे, त्यहाँ परमप्रभुको महिमा बादलमा देखियो। आमेन। त्यहाँ यहाँ कति मिठो एउटा शब्दहरू यहाँनिर प्रभुले भन्नुभएको छ, लेख्नु भएको छ। मोसा, प्रभुको दास मोसाले लेख्नु भएको यो दोस्रो पुस्तकमा पर्ने पुस्तकमा पर्छ हाम्रो बाइबलको पुस्तक। अनि यहाँ भनेको छ कि 10मा भनेको छ कि अनि इजरायलका सारा समुदायसित हारून बोल्दा तिनीहरूले उजाड स्थानमा हेरे, त्यहाँ परमप्रभुको महिमा बादलमा देखियो भनेको छ। कसले देखेको छ त? इजरायली जाति लगायत त्यहाँ लिड गर्ने हारून है। र उहाँको त्यो सबै इजरायली जातिले चाहिँ त्यहाँनिर उजाड स्थानमा होइन, त्यो उजाड स्थानमा विल्डरनेस होइन, त्यो उजाड स्थानमा चाहिँ त्यहाँनिर सबैले परमप्रभुको त्यहाँनिर चाहिँ महिमा प्रकट भयो। कहाँ भन्दाखेरि बादलमा भनेको छ होइन, बादलमा प्रयोग भनेको छ। अनि म फेरि अर्को खण्डलाई पढ्न चाहन्छु, प्रस्थान 19:9 पदलाई। त्यहाँ यसरी लेखेको छ, परमप्रभुले मोसालाई भन्नुभयो, हेर म तँसित कुरा गर्दा मानिसहरूले सुनुन् र तँलाई सधैँ विश्वास पनि गरून् भनेर म त कहाँ बाक्लो बादलमा आउनेछु। म फेरि पनि यसलाई भन्छु, बाक्लो बादलमा आउनेछु। मैले नसुने तापनि तपाईँहरूले मलाई पछ्याइदिनुहोस् ल। बाक्लो बादलमा आउनेछु भन्नुहोस् त।
बाक्लो बादलमा आउनेछु।
आमेन। अनि त्यहाँनिर सेकेन्ड, तब मोसाले मानिसहरूले भनेका कुरा परमप्रभुलाई सुनाए। अनि प्रस्थान 20:21 भन्दा यसरी लेखेको छ, मानिसहरू टाढै उभिरहे, परमप्रभुले परमेश्वर हुनुभएको त्यो बाक्लो बादलमा उहाँको नजिक मोसा गए। सबैले भन्नुहोस् त आमेन। मैले यहाँनिर हजुरहरूलाई प्रस्थान 19:10, 19:9 पद अनि 16:10 अनि 20:21 पदबाट मैले किन भनिरहेको छु भनेदेखिलाई यहाँनिर सबै मैले पढेको यहाँनिर जुन तपाईँ हामीले देखेको वचनमा चाहिँ एउटा बादल भन्ने कुरोहरूलाई चाहिँ यहाँ व्याख्या गरेको छ। बादल भन्ने मैले यो कुरालाई टिप्पणी गर्दैछु। Why sun is still shining? किन घाम अझै पनि घामले आफ्नो चमक दिन छोडेको छैन होइन? मानिस त बदलिन्छ है, फल्नाले के भन्यो उसको एक अलिक पर गएपछि टक्कै बदलिन्छ, तर परमेश्वरले जुन नेचुरल कुरोहरू उहाँले दिनुभएको जुन प्रकाशहरू त्यही ठाउँबाट भइरहेछ। यहाँनिर बादलको कुरोहरू मैले किन भन्दैछु भने यहाँ इजरायली जाति 16:10 पदमा हामी हेर्ने भनेदेखिलाई त्यहाँनिर मरुभूमिमा चाहिँ इजरायली जातिहरू चाहिँ भोकले गनगनाएको अवस्थामा, ए भोक लाग्यो, त्यही फारो राजाको दरबारमा खानु पाइरहेको थियो, काम त गरेको थियो नि, खानु त दिएको थियो नि, यो बित्तामा मार्न ल्यायो भनेर गनगन गरेको अवस्थामा होइन। अनि त्यो अवस्थामा चाहिँ गन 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 गरेको अवस्थामा है, खै परमेश्वरले के गर्नुभयो, भोकले यहाँ के कराइसक्यो है भुँडीमा, मार्न ल्याइस्, यहाँ प्रस्थान 16मा चाहिँ यसरी गनगनेको छ इजरायली जातिहरू। 19 पदमा पनि गनगनेको छ। 19 पदमा चाहिँ सिनै पर्वतमा जुन बेलामा चाहिँ एकदमै प्यास लागेको अवस्थामा त्यतिखेर पनि गनगनाएकै छ है। अनि 20मा हेर्ने भएदेखिलाई त्यहाँनिर 10 आज्ञाको पाटी ल्याउन जाँदाखेरि धेरै भइसकिसक्यो है, दिन भइसकिसक्यो, 40 दिनसँग काटिसकिसक्यो। इजरायली जातिहरू तल गनगन गरेकै छ, मोशा तेरो हाम्रो अरूले उइल्याएको छ है, तेरो अगुवा त मरिसक्यो, खोइ परमेश्वरले के गर्छ भने गरेको छैन त। आज तपाईँ अनि हाम्रो बिचमा यो खालको गनगन आउँदैछ होइन, तिमीहरूको परमेश्वर जीवित परमेश्वर भन्छ त, खोइ कोरोना खोइ कहाँ आउँदैछ होला। तपाईँहरूले यो भोगिराख्नु भएको होला, मैले पनि भोगेको छु। किन भन्दाखेरि यो अवस्थामा जब तपाईँ अनि मैले सारा हृदयले परमेश्वरलाई बिना गनगन आराधना गर्छौँ भनेदेखिलाई, यहाँ त गनगन गरेको अवस्थामा चाहिँ परमेश्वरको चाहिँ प्रकटीकरण भएको छ है। अनि यहाँ बादलको विषयमा म हेर्दैछु, यहाँ तीन प्रकारको बादलको विषयमा म तपाईँहरूलाई प्रस्ट्याउन कोसिस गर्छु। यहाँ तीन प्रकारको बादलको विषयमा चाहिँ यहाँनिर परमप्रभुले गर्नुभएको कार्यहरू, एउटा लाइट बादल भन्छ, जसलाई चाहिँ एउटा एकदमै के भन्छ, एउटा स्लाइड पातलो पातलो है देखिने, त्यो बादल यसो देख्दाखेरि परको पहाड पनि देखिने खालको बादलहरू होइन। कुनै ठाउँमा चाहिँ यहाँनिर डार्क बादल भनेको छ है, बाक्लो बादल, एकदमै डार्क बाक्लो कालो खालको है। अनि अर्को भनेको चाहिँ अर्को बादल चाहिँ अर्को चाहिँ फ्राइटनिङ क्लाउड छ है। फ्राइटनिङ क्लाउड भने एकदमै तर्साउने, कोही बेला चट्याङ उरी आएको बेलामा कुहिरो चाहिँ एकदमै डरलाग्दो तरिका कालो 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 भइरहेको अवस्था हुन्छ नि। त्यो अवस्थाको बादलहरूको बारेमा यहाँनिर तीनवटा खण्डमा मैले बुझ्दैछु र अथवा यहाँहरूलाई मैले बुझाउने कोसिस गर्दैछु। कतिचोटि हाम्रो मानिसको जीवनमा यो प्रकारको बादलले हाम्रो आत्मिक आँखालाई बन्द गर्ने कोसिस गरिदिन्छ है। हामी परमेश्वरको महिमा गर्नु खोज्दा पनि हामीलाई यो के अरे शैतानको शक्तिले, शैतानको शैतानिक बादलले हाम्रो आँखाहरूलाई छलिदिन्छ अनि परमेश्वरको महिमा गर्नको लागि हामीलाई बाधा गरिरहन्छ। कोरोना आयो, घरमै बस्नु भनेको छ सरकारले, तर हामी परमेश्वरको, मैले अहिले मात्रै मैले चाहिँ संसारले आज के बनाएको छ, थिम बनाएको छ नि, स्टे होम सेभ लाइफ। तर परमेश्वरको जनले बनाउने थिम चाहिँ stay in God save life. Hallelujah, hallelujah. परमेश्वरमा रहो, जीवनलाई सञ्चालन गर, जीवनलाई बचाओ, जीवनमा चाहिँ परमेश्वरको महिमा चाहिँ तिमीहरूले चाहिँ गर्ने गर। यहाँनिर हाम्रो जीवनमा धेरै प्रकारको बादलले हाम्रो आत्मिक आँखालाई बन्द गर्ने कोसिस गर्छ। तर याद गर्नुहोस्, इजरायलीले त्यो अवस्थामा गनगन गर्यो, तर पनि परमेश्वरले आफ्नो उपस्थिति आफ्नो प्रजाहरूमाथि त्यो बादल, गाढा बादल, डार्क बादल, कालो बादललाई पनि पन्साएर प्रभुले यसरी हेर्नुभयो, मेरो जनहरूलाई म मन्ना दिन्छु। आमेन। आज तपाईँहरूलाई चिन्ता भइरहेको होला, पिर भइरहेको होला, घरमा सपोर्ट छैन, काम काज ठप्प भयो, सेवा सङ्गति पनि ठप्प भयो, तर परमेश्वर तपाईँ हामी प्रत्येक एक एकजनासँग बोल्नुहुन्छ। तर याद गर्नुपर्ने कुरा के भनेदेखिलाई चाहिँ आज मेरो जीवित परमेश्वर चाहिँ चट्टानलाई फोर्ने, जस्तै कालो बादल भए तापनि त्यो बादललाई पनि तोडेर मलाई ब्लेस गर्नुहुने परमेश्वरले मलाई इन्तजार गरिराख्नु भएको छ अथवा पर्खिराख्नु भएको छ। तर हामी मानिस जातिको हृदय चाहिँ कतिचोटि व्याकुल भएर पर गइरहेको कारणले गर्दाखेरि हामी परमेश्वरको शक्ति र सामर्थ्यको हामी महसुस गर्न सकिरहेको छैनौँ। यस कारणले गर्दाखेरि प्रिय मित्रहरू, म यहाँहरूलाई के भन्न चाहन्छु भनेदेखिलाई आज तपाईँ नै हाम्रो जीवनमा जस्तो अन्धकारको बादलले ढाके तापनि इजरायली जातिलाई संरक्षण र सुरक्षा गर्नुहुने परमेश्वर चाहिँ तपाईँकै पक्षमा हुनुहुन्छ। हालेलुया। मैले भन्दैछु, आज तपाईँ हामीलाई विभिन्न प्रकारको अप्ठ्यारोमा भएर, मरुभूमिमा भएर जानु परे तापनि the sun is still shining है। घामले अथवा मैले सनलाई चाहिँ परमेश्वरलाई प्रतिनिधित्व गरेर मैले गर्न खोज्दैछु। हाम्रो परमेश्वर चाहिँ अझै पनि हामीलाई ज्योति दिनको लागि, सामर्थ दिनको लागि, शक्ति दिनको लागि उहाँ चम्किराख्नु भएको छ। हालेलुया। संसारले के बनायो, संसारले के गर्यो, परमेश्वरले त्यो कुराहरूलाई वास्ता गर्नुभएको छैन। मेरो प्रजाले मलाई कति पुकार्यो, मेरो छोराछोरीले मलाई कति आराधना गर्दैछ, मलाई कतिको यो एकदमै अवस्थामा, पेन्डामिक अवस्थामा पनि मलाई कति सम्झेर आराधना गर्दैछ, परमेश्वरले चाहिँ त्यो हेर्दै हुनुहुन्छ। हालेलुया। आज हामी एकछिन ताली बजाएर 2-3 मिनट यसरी बसेर तर मनभित्रबाटका आराधना हामीले गर्न सकेनौँ भने अन्धकारले ढाक्ने ती बादलहरू हाम्रो जीवनबाट जान सक्दैन। तर मिठो कुरा के पनि भनेदेखिलाई हाम्रो परमेश्वरले चाहिँ आफ्नो प्रजाहरूलाई चाहिँ कहिले पनि छोड्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न। उहाँको वास्ता र फिक्री सदा सर्वदा हाम्रो लागि रहिरहनेछ, अटल रहिरहनेछ। हालेलुया, हालेलुया। आज हामी जतिजना यसरी फेसबुक लाइभ मार्फत हामी यसरी डिभोसनमा हामी भेला भएर है विभिन्न ठाउँबाट हामी हेरिरहेका छौँ है। हामीलाई चिन्ता छ, डर छ, फिक्री छ, भोलि के गरौँला, अब के हुने हो, यी प्रकारको वास्ता छ। तर बाइबलले भन्छ परमेश्वरलाई भरोसा गर्ने जनहरू चाहिँ लाजमा पर्दैन, शर्ममा पर्दैन है। प्रभुलाई महिमा होस्। अनि आज तपाईँ अनि हाम्रो जीवनमा यस्ता प्रकारको बादलले, जो अन्धकारको बादलले हामीलाई निराश बनाइरहेको छ भनेदेखिलाई आज नै प्रभु यीशु ख्रीष्टको चरणमा गएर घुँडा टेकेर प्रार्थना गर्नुपर्ने अवस्था तपाईँ हामीले हो। मैले अघि पनि भने, संसारको मान्छेले चाहिँ एउटा कुनै प्रकारको एउटा बाटो नपाएको कारणले अथवा कुनै पनि एउटा निर्णय दिने अथवा सल्लाह दिने, सल्लाहकार सहायता गर्ने सहायक नभएको कारणले गर्दाखेरि आफू लगायत परिवारै मर्न परिरहेको अवस्था। तर तपाईँ नि हाम्रो लागि चाहिँ हाम्रो जीवित परमेश्वर तपाईँ नि हाम्रो पक्षमा सधैँ उभिराख्नु भएको छ। हालेलुया। सधैँ उभिराख्नु भएको छ, सधैँ। यस कारणले गर्दाखेरि प्रिय मित्रहरू, आजको यो अवस्थामा, जुन अवस्थामा हामी भएर हिँडिरहेका छौँ, मलाई विश्वास छ परमेश्वरले हाम्रो निराश हृदयलाई है, हताश हृदयलाई, एकदमै बादलले भरिए, एकदमै अन्धकारको बादलले भरिएको हृदयलाई तोडेर चाहिँ एकदमै फ्रेस पवित्र आत्माको पानी वर्षाइदिनुहुन्छ, जसले गर्दाखेरि हाम्रो आत्मा र शक्ति चाहिँ मल्टिप्लाई भएर चाहिँ हामी परमेश्वरको राज्यलाई वृद्धि गर्नेतर्फ जानेछौँ। हालेलुया। आदरणीय मेरो प्यारो दाजुभाइ दिदीबहिनीहरू, मातापिता, मेरो अत्यन्तै आदरणीय पास्टर गुरुबाहरू, म यहाँहरूको माझमा आजको यो दिव्य वचनद्वारा के उत्साह गराउन चाहन्छु भनेदेखिलाई हाम्रो परमेश्वरको ज्योति चाहिँ सदा सर्वदा चम्किरहनु हुने ज्योति हो। हालेलुया। यस कारणले गर्दाखेरि sun still shining, even cloud block the sun, behind the sun, behind the cloud, the shining of sun still shining over there. Hallelujah. बादलले जति नै त्यो चन्द्रमालाई ढाके तापनि बादलको पछाडि हेर्ने भनेदेखिलाई चन्द्रमाले आफ्नो चमक दिन छोडेको हुँदैन। हालेलुया। अन्धकारको शक्तिहरूले तपाईँ हामीलाई जति नै सताउनु खोज्दा पनि परमेश्वरले तपाईँ अनि हामीलाई सुरक्षा दिन छोड्नु भएको हुँदैन। हालेलुया। प्रभुलाई धन्यवाद भएको होस्। आजको छोटो वचनलाई म यहीँ राख्दै, मलाई विश्वास छ मैले कति वचन बोल्नमा भुल त्रुटि गरेँ भने मलाई क्षमा दिनुहोस्। आगामी दिनहरूमा पनि तपाईँहरूद्वारा प्रभुको वचन सुन्न पाऊँ र अनि म आफै मेरो परिवारको निम्ति प्रार्थना गरिदिनुहोस् र तपाईँहरूको निम्ति म प्रार्थना गरिदिन्छु, मण्डलीको निम्ति र हाम्रो सम्पूर्ण परिवारको निम्ति प्रार्थना हामी तपाईँहरूको निम्ति पनि गर्छौँ र हाम्रो निम्ति पनि गरिदिनुहोस्। सबैलाई जय मसीह।